राखेको थियो सरले कमेन्ट
यसै गरी जल तथा मौसम उपस्थित सम्पूर्ण महानुभावहरूलाई यथोचित रूपमा आसन ग्रहणको लागि जिल्ला स्थित सुरक्षा निकायका प्रमुख लगायत सम्पूर्ण कार्यालय प्रमुखज्यूहरूलाई
लाइनमा अलिक बढी सुधार हुने अपेक्षा गर्छु।
अरू के के गर्नु आज्ञा होस्।
स्थापित उद्योगहरूलाई 43 वर्षको गत आएसम्म राम्रो मार्केट भएको छ भने हाम्रो तत्कालीन
सहयोग हुने थियो भन्ने लागेको छ सर।
टेक्निकल सपोर्ट
ठिक छ, तपाईँलाई धन्यवाद। अब
खानेपानी डिभिजनबाट चाहिँ धनकुटा जिल्लामा
हामीले सङ्घ पनि एउटा क्याबिनेट लाने भनेर चाहिँ हामीले
त्यो समस्या छ सर, यहाँ समस्या छ। सबैको दायित्व।
रमेशजी, तपाईँहरू अलिक
यो प्रसङ्ग आइहाल्यो। यो खास गरी धनकुटा चाहिँ यस्तो ठाउँ छ, हामीले 2400 गाउँपालिका पर्छ, त्यहाँ गएर हामी छ यसो फौज पुगेको सिँचाइहरू पुगेको।
यही धनकुटा जिल्लामा गत आर्थिक वर्ष 2081-80-81मा सङ्घीय सरकारतर्फबाट चालु तर्फबाट कार्यसूची हुन्छ।
म सघन सरी तथा भवन निर्माण आयोजना धनकुटाको तर्फबाट एकमुष्ट नमस्कार।
बारीमा पनि म नै प्रतिनिधि गरेर भएर पुगेको थिएँ।
लागि म उमेश कुमार झाज्यूलाई अनुरोध गर्छु।
वर्ष चाहिँ विभिन्न ठाउँको चाहिँ आयोजनाहरू सम्पन्न भएर चाहिँ हाम्रो त्यो थप चाहिँ केही त्यस्तो जिज्ञासा आयो भने त्यसको स्मरण गर्छु। धन्यवाद।
सहकर्मी मित्रहरू, त्यस्तै धनकुटा जिल्लाका सुरक्षा निकाय भएकोमा धन्यवाद ज्ञापन गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। सक्नुहुन्थ्यो भनेर मैले त्यो फायर
सखुवासभा जिल्लामा भ्रमणमा छु भनेदेखि चाहिँ सखुवासभा जिल्ला चाहिँ जलविद्युत प्रोजेक्ट प्रचुर सम्भावना रहेको जिल्ला हो। त्यहाँ करिब करिब 5000 मेगावाट चाहिँ विद्युत उत्पादनको सम्भावना रहेको गरेका छन्। भन्दा अलिक कम नै होला यहाँ चाहिँ, तर जिल्लाहरूमा चाहिँ अलिकति जलविद्युत आयोजनाहरूको सम्भावना छ। आवश्यक खण्डमा चाहिँ धनकुटा जिल्लामा कतिवटा आयोजनाहरूको सम्भावना छ भन्ने कुरो चाहिँ म तत्काल प्रमुख जिल्ला अधिकारीलाई भन्नेछु। र म कोशी प्रदेशमा विद्युत विकासको मानव डिभिजन हुनुभन्दा पहिले करिब 18
हाम्रो वरिष्ठ ऊर्जा वैज्ञानिक अधिकारीज्यूलाई
लाग्छ। त्यसलाई हामीले पनि काठमाडौँमा फर्किसकेपछि अझै फोकस भएर धनकुटामा चाहिँ कस्तो समस्या रहेछ, के रहेछ भनेर भन्ने कुरा प्रदेश कार्यालयबाट र साथै चाहिँ हाम्रो जिल्ला डिस्ट्रिब्युसन अफिस
दिन सक्नुहुनेछ। साथीहरूलाई, सरहरूलाई केही जिज्ञासा के भन्न पाए हुन्थ्यो भन्ने कुरो छ भने छलफलमा राख्नु कृपया निर्धक्कसँग।
ध्यानाकर्षण भइसकेपछि भन्ने विश्वास पनि गर्न चाहन्छु। हामीले अहिले छलफलकै क्रममा भनेर चाहिँ हुन्छ, त्यहाँ लिफ्टिङ गरेरै धेरै जसो खानेपानीहरू आएको छ।
निकायलाई बरु त्यसको चाहिँ अलिकति डिटेलमा
चाहिँ जस्तो चाहिँ महँगो फ्रुट्सहरू कृषकले चाहिँ भाउ नपाएको अवस्था छ।
सिडिओ साहब हुनुहुन्छ, कर्मचारी साथीहरू उठेर सानो दललाई साथमा लिएर चाहिँ सरकार निर्माण भइरहेको छ। यो स्थायी प्रकृतिको सरकार हो र यही गठबन्धनको सरकार रहने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अब सरकार हेरफेर हुने कुराले विभिन्न समस्याहरू जे त्यो आउँदा यहाँहरूले कार्य सम्पादन गर्न म आग्रह गर्न चाहन्छु। जनताले चाहेको बडा सरल कुरा चाहिँ उनका जनताहरूको काम छिटो छरितो भइदियोस्, न्यायोचित ढङ्गले कार्य सम्पादन गर्नु, भोलि भए पनि गर्नुपर्छ, पर्सि भए पनि गर्नुपर्छ, आजै सकिया बेला किन नगर्नु भन्ने विषय हो। यो कुरालाई ध्यान दिन सक्यो भने अहिले जे भनिया छ बजारमा यसको 80% कुरा चाहिँ समस्या।
स्टेसन लाइन निर्माण हुँदै गर्दा यहाँका सुरक्षाकर्मी साथीहरू, सिडिओ साहबहरूको अग्रसरताको विषय पनि म स्मरण गर्न चाहन्छु।